हजुर।
किन रोको हो?
ए भक्त, यो जिन्दगीमा कसैको विश्वास नहुने रहेछ भक्त।
हजुर। किन, के भएर?
उहाँ सरिताको बुढो 4 दिनको लागि भनेर पोखरा गएको, 2 दिनमा फर्केर मरे।
ए भनेपछि तपाईँसँग सरितालाई पक्ड्यो।
यत्र मलाई पक्रिनु सरितासँग, मलाई पक्रायो भने त राम्रो हुन्थेन, अर्कैसँग पो पक्रेछ। मलाई सरिताले धोका दियो।
अनि यति जाबु कुरामा रुने हो त?
रुनु पर्दैन त, मैले उसको लागि भने के के गरिनँ, किडनी बेचेर आइफोन किनिदिएको मैले।
हो र?
हो त, अहिले मेरो बाउ एउटा किडनी बोकेर हिँडिरहेछ बिचरा।
ठुक्क बुढा।
ए ठुका सुका नगर, मेरो पालो कहिले हो जाने?
यही पारा रक्सी खायो भने त चाँडै जान्छौ है बुढा तिमी।
तेरो बाउ स्टेजमा कहिले जाने पालो हो भनेको?
ए त्यो त आइसक्यो, जाऊ न।
हो रे?
अँ।
को आएछन् आज?
आज बगानको टिम आउनु भएको छ।
ए हो र? यो भण्डारीले कोही नपाएर माली बोकेर आइग्या हो।
ए तेरिका बगान फिल्मको टिम आउनु भएको छ क्या?
ए हो र?
अँ।
को को आएछन्?
करिस्मा मानन्धर।
ए हो र? कलेज बङ्क गरेर आउनुभयो क्या उहाँ त? अर्को आएछन्?
सरोज खनाल।
ए हो र?
अँ।
उहाँ निको हुनुभयो र?
अनि के भएको थियो र उहाँलाई?
क्याप्टेनमा त स्टेजमा लडिरहनु भएको थियो त अनि। अनि अर्का को छन्?
प्रमिला कार्की।
ओ प्रमिला कार्की आएका?
अँ।
अघि नै भन्नु पर्दैन त।
किन हो?
युट्युबमा हेर्थेँ नि त को भनेर। गयो भक्तहरू।
मारो।
नमस्कार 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 भक्तजनहरू, भक्तजनहरू, put your hands in the air अनि बोलो सल्युसन बाबा की जय। जिन्दगीमा एउटा कुरा याद राख्नुहोस्, बाबा भने बाबा हो, बाकी सबै हावा हो। भक्तहरू, बाबाले बाह्र बाह्र तपस्या गरेर एउटा कुरा चाहिँ पत्ता लाग्यो है।
के कुरा हो?
धुम्रपान स्वास्थ्यको लागि हानिकारक रहेछ। धुम्रपान गर्यो भने ढाड सर्किँदो रहेछ
ए बाबा, धुम्रपान गर्यो भने क्यान्सर हुन्छ हौ।
बाउको अगाडि खाएर हेर न के सर्किन्छ थाहा पाउँछ।
सही हो, सही हो।
होइन दिपा?
हो नि।
उसलाई थाहा छ त। सरी, उसलाई कसरी थाहा हुन्छ? ऊ त खैनी मात्रै खान्छ। सरी। बाबाले अर्को एउटा कुरा पनि पत्ता लगाए।
के कुरा हो?
Always drink and drive.
A
Always drink and drive रे? नो ड्रिङ्क एन्ड ड्राइभ हो क्या बाबा?
यत्र नो ड्रिङ्क एन्ड ड्राइभ, त्यहाँ नो ड्रिङ्क एन्ड ड्राइभ भन्दा रहेछन्। काकर भित्तादेखि काठमाडौँ आउँदा पानी नखाइ आउँदो रहेछ ड्राइभरहरू बिचरा, ल्याक भ्याटल्याक लड्दा रहेछन्। Then always drink and drive. ल यति भन्न आएको, मेरो त काम के छ र लाग्यो है।
ए बाबा, यत्रो गेस्टहरू लिएर आएको छु अनि त्यति
थाहा छ कि जहिलेको एउटा डाइलग तिम्रो, म बसिहाल्छु नि प्र्याङ्क गरेको। नमस्कार नमस्कार सबै दिग्गज कलाकार र प्रमिलाजीलाई पनि नमस्कार। आराम हुन्छ तपाईँहरू?
आराम भएर त यहाँ आइपुग्न सकियो नि।
वाह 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 वाह, तपाईँहरू यस्तो हस्ती आराम हुनुपर्छ, त्यही भएर त हामी चलिरहेको छौँ त अहिले, होइन?
सही हो।
करिश्माजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
स्वागत छ। तपाईँले चाहिँ एउटा कुरा मलाई साह्रै भन्नु मन लाग्छ है, करिश्माजी त मेरो बच्चादेखि क्रस हो नि, क्रस।
ए हो र?
उहाँ मलाई बच्चादेखि यति मन पर्थ्यो, यति मन पर्थ्यो।
अँ।
एउटा कुरा भन्छु, तपाईँले विश्वास गर्नुहुन्न होला, राजा हिन्दुस्तानी त 17 चोटि हेरेँ मैले। ल।
ए बाबा, करिश्मा कपुर हौ त्यो।
थाहा छ मलाई, अब मन पनि उहाँ करिश्मा हो, फिल्म त कपुरकै मनपर्छ नि त मलाई। म पनि त्यो फेसबुकको जनता जस्तो हो के, बोयकट हिन्दी फिल्म भन्ने, अब टिकट किन्ने पहिलो मै।
कस्तो हो?
तर करिश्माजी स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
तपाईँ कति राम्रो हो यो उमेरमा पनि, हो कि होइन भन्नु त?
हो।
यो उमेरमा नि यति राम्री हुन मिल्छ त? मिल्ने भए दिपालाई नि भनिदिउ न एकचोटि। दिपाको बिचरा उहाँ अस्ति इन्स्टाग्राममा फोटो हालेछ, 15 दिन एकाउन्ट ब्यान भएछ बिचरा। मैले ए दिपा फिल्टर लगाएर फोटो हाल न भनेको, फिल्टर लगाएर हालेपछि सास फेर्न मिल्दैन बाबा भन्छ। तिमीलाई पानी खाने फिल्टर कहाँ हाल्यो भने अब त नि। दिपा यस्तै छ। तर करिश्माजी एउटा कुरा चाहिँ फेरि मलाई मनदेखि भन्नु मलाई है दिपाजी, मलाई करिश्माजी यहाँ भएर बनाएन, कसम मैले उहाँ करिश्माजी यहाँ भनेर बनाएन।
के कुरा हो?
यदि नेपालको महानायक राजेश हमाल हो भनेदेखि नेपालको महानायकी चाहिँ को हो?
अँ।
इन्डस्ट्रीमा हुनुहुन्छ थाहा छ कि भन्नु होइन र?
म चाहिँ होइन,
म चाहिँ होइन अरे।
तर आजदेखि मेरो लागि उहाँ हो। अब यति तारिफ गरेपछि अलि रोस्ट मान्छे है। ए भण्डारी,
हजुर
यो रोस्ट थिएन।
ए होइन रोस्ट यो त भण्डारीलाई सोध्नु न, बेलुका यतिकै जाँडो खान्छन्, मर्नु भन्छन् अनि। तर करिस्माजी, ए भण्डारी तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो?
करिस्माजी त नेपालको पहिलो बाल कलाकार हो नि।
कसरी हौ?
एसएलसी दिनुभन्दा अगाडि फिल्म खेल्नु भएको रहेछ। तपाईँको अचम्म लाग्यो मलाई, मान्छेहरू एसएलसीतिर अमेरिका जाने, उहाँ अमेरिका गएर आएर एसएलसी दिनुभयो।
के कुरा?
हेर्नु त, वाह वाह, नदेख्नु कसरी राजेश हमाललाई इङ्ग्लिस सिकाउने मान्छे, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन त लु I love you, होइन त?
अनि
सिकाउनु त सिकाउनु मान्छे बिचरा राजेश दाले भन्न आएन राम्रोसँग। मधुजीलाई भन्नुलाई 47 वर्ष लाउनु पर्छ। ठिकै छ, ठिकै छ, ठिकै छ।
मार्यो।
एनिवे करिस्माजी, तपाईँले यो आएर एसएलसी दिएर चाहिँ मेरो बालबालिका बिग्रे के।
हजुर,
कसरी?
ए छोरा पढ्न भन्दा के पढ्नु, 40 वर्ष दिनु मिल्दो रहेछ भन्छ नि यार। तर उहाँले एउटा के कुरा प्रुभ गर्नुभयो थाहा छ? पढ्ने इच्छा हुनुपर्छ, उमेरले छेक्दैन। ताली।
पढ्ने मात्रै होइन, जे गर्ने पनि इच्छा हुनुपर्छ, उमेरले छेक्दैन।
वाउ।
सही कुरा हो। करिस्माजी, तपाईँलाई त गर्मी महिना मन पर्दो रहेछ है?
हजुर
किन हो बाबा?
जाडोमा त उहाँलाई नुहाउने मनै हुँदैन रहेछ। एउटा कुरा नडरी भन्नुहोस् त, त्यो एड गरेर पैसा दियो प्रोड्युसरले?
हजुर, म त्यसको ब्रान्ड एम्बेसडर हुँ, अभियसली।
पैसा त दियो होला नि त होइन? सुन भण्डारी, त्यहाँ
के
यो एडमा त पैसा दिन्छ, हामी यस्तो राम्रो गर्दा चाहिँ तिमीले किन दिन्न?
मलाई
मलाई नआउने तपाईँ त एटलिस्ट हो कि भन्नु न, तपाईँ त एटलिस्ट जाडोमा नुहाउनु हुँदो रहेछ, दिपा त जाडोमा पनि नुहाउँदैन,
नछोड्नुहोस् मलाई, नछोड्नुहोस्।
हो र?
उहाँलाई नुहाउनु त बाढी आउनुपर्छ। है,
पटा
हजुर,
मलाई बिचरा दिपा र करिस्मा देख्दा माया लाग्छ।
किन दादा, किन बाबा?
नेपालले चिनेन नि त उनलाई, जितु नेपालले।
कुन नेपालले?
सिजन 1 सिजन 2 कति बज्यो अहिले?
अहिले बज्यो होला 9, 9:30 जस्तो भयो।
ए भन्छ प्रियङ्काको नि पाला। हेर त यहाँ एउटा बढी बोलेर निकालिदिए, अर्को बोल्दै नबोलेर। त ठिक छ,
मार्यो।
अहिले मुन्द्रे हेर्दा खुसी लाग्छ होला नि?
लाग्छ सबैको
लाग्छ
लाग्नै पर्छ, राम्रो कार्यक्रम हो होइन, लाग्नै पर्छ।
सर्भिस।
जोरदार ताली मुन्द्रे कमेडी क्लबलाई। यो ढुक्कै लाइन काट्छ, मलाई थाहा छ, त्यही पनि। एनिवे सरोजजी, म तपाईँको ठुलो फ्यान, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, Thank you. हजुर,
तपाईँ पनि अमेरिका लामै बसेको भयो नि है?
17 वर्ष बस
बस्नुभयो नि है? नेपाल फर्किनुभयो त्यसपछि।
फर्केँ।
एउटा कुरा नधारी भन्नु त, तपाईँलाई नेपालको माया लाएर फर्किनु भयो कि भिजा एक्सपायर भयो?
हजुर, म खासमा देशकै माया लाएर चाहिँ फर्किया होइन,
Honest answer.
म मेरो इन्डस्ट्रीको माया लाएर फर्केको।
ओहो हो,
ओहो,
त्यही भएर आएको दोस्रो दिनदेखि नै मैले यो क्षेत्रमा फेरि आफूलाई समर्पित गरेको छु।
हजुर, आहा,
लगातार फिल्महरू पनि गरिरहेको छु र पहिलोचोटि अब एक फड्को अगाडि बढाएको छु यसपालिदेखि। हेरौँ दर्शकहरूले कतिको, पहिला मेरो फिल्म, हाम्रो फिल्म भनौँ न, तर एकदम रुचाइदिनुहुन्थ्यो। अब मेरो यो दोस्रो पार्टलाई कतिको एप्रिसिएट गरिदिनुहुन्छ त्यसमा डिपेन्ड गर्छ मेरो फ्युचर के छ भनेर।
ल जोरदार ताली। यति लामो बोलिदिनु धेरै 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 धन्यवाद। मलाई अर्को जोक याद गर्न सजिलो भयो नि त।
हजुर
जस तपाईँ एउटा मलाई साँच्ची एउटा मलाई भित्रबाट सुन्न मन लाग्यो कि तपाईँ अमेरिका हुँदा एउटा हल्ला फैलाएको थियो नि थाहा छ?
के हल्ला हौ?
भन्नुहोस्।
सरोज खनालजी अमेरिकामा आइसक्रिम बेच्छ भने हल्ला फैलाएको थियो नि एकचोटि, हो कि भन्नु त?
हो हो,
किन बेच्छ नि बेच्छ, के भयो तिमीहरूलाई? होइन बेच्छ भने बेच्छ, यहाँ नेपालमा बसेर ललिता निवास बेच्न चाहिँ के नभन्ने?
बेच्छ हो,
ठिक ठिक ठिक।
एउटा मान्छे अमेरिका गएर के गरेर खान्छु, आइसक्रिम बेच्छ भने बेच्छ।
राइट।
यो यहाँ नेपालीको बानी खत्तम छ कि सरोजजी, विदेश जानै हुन्न, जज गर्ने, ए भाँडै म्याच्ने क्या, भाँडै म्याच्ने क्या।
महिनाको 4 लाख आउँछन्, कसले माग्दैन भाडा? मलाई महिनाको 4 लाख दियो भने त साबुन र पानी पनि चाहिँदैन, 4 दिन के।
Good one,
नेपालमा भाडा मात्र 4 लाख आउँछ, गाली आउँछ, के गरे माझ चिल्लो गएन तै माझ्न त साले। मलाई रिस उठ्छ है। तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो होइन त?
thank you.
तपाईँको फिल्महरू म खुबै हेर्थेँ क्या, हेर्छु पनि। लास्ट टाइम क्याप्टेन हेरेको थिएँ तपाईँको फिल्म, यति रोएँ म त्यो फिल्म हेरेर, यति रोएँ भण्डारी, यति रोएँ।
हजुर।
किन हौ?
अब घर जानु नपाएर निसा सिसाएको थिएँ घर। तर ठिक छ, क्याप्टेन मुभीमा हेर्न लाग्यो भने तपाईँको एक्टिङ त केही नबोल्यो। तपाईँको त कुखुरा फार्म छ अरे है, यतिको रस त पचाउनु पर्ने नि त्यसपछि त।
हजुर छ।
तर ठिक छ, म तपाईँको ठुलो फ्यान हो सरोजजी।
हजुर।
तपाईँको फिल्म सुपर हिट हुन्छ, तपाईँको मेहनतले रङ देखाउँछ जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद।
एकचोटि जोरदार ताली उहाँहरूलाई। ओहो होइन, के हो के हो, तपाईँ त बदलिनु भएछ त पुरै।
के हो? कसरी हौ?
6 महिना अगाडि हेर्दा यङ थियो, अहिले त बुढा भइसक्नु भएछ त।
कसलाई भने?
आकाश श्रेष्ठ होइन र?
ए
मारो के गर्ने होला?
उहाँ
आकाश श्रेष्ठ होइन र?
प्रोड्युसर साहब हो क्या उहाँ?
थाहा छ मलाई, तिमीले आकाश बोलाउँछु भनेर प्रोड्युसर बसाइ त मैले के गर्नु? जोक सबै आकाशमा छ।
त्यसो भए माथि हेरेर बोल्नु।
सही हो, सही हो,
आकाश त अस्ट्रेलियामा छ क्यारे होइन?
यस्तो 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 हो, आकाशलाई बोलायो भने तपाईँहरूको पेमेन्ट आउँथेन, प्रोड्युसर बोलाएपछि त पेमेन्ट आउँछ नि त।
हजुर। तपाईँले चाहिँ पाउनु भयो भने उहाँको। तर आकाशको अहिले भाउ बढाएको थियो अरे नि त, अब प्याजको भाउ आकाश छोएर नि त।
कसरी?
तर ठिक छ, तपाईँ आउनुभयो, पैसा लगाउनु भयो, फिल्म सुपर हिट हुन्छ। जोरदार ताली। Thank you.
बाबाले बोल्या
बाबाले बोलेपछि
बाबाले बोल्छ हुन्छ त, भण्डारीले भोलि नै पैसा दिन्छ हेर्नु है। एनिवे प्रमिलाजी नमस्ते। तपाईँ चाहिँ यो बगानको फुल होला होइन? ठिक ठिक ठिक, हुनै पऱ्यो नि, हुनु पऱ्यो नि त भण्डारी।
पर
पर्यो
तपाईँलाई मैले त्यति धेरै त के लेख्न सकिनँ, दुई चारवटा कविता लेखेको छु, सुन्नुहुन्छ?
हो?
सुन्नुहुन्छ अडियन्स?
सुन्ने।
प्रमिलाजी, तिमी फुल हो भनेदेखि म भमरा हो,
वाह वाह,
होइन?
वाह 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 वाह।
वाह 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 वाह।
तिमी फुल हो भनेदेखि म भमरा हो, तिमी दसैँ हो भनेदेखि म जमरा हो,
ओ
तिमी हुन्छ मात्र भन, तिम्रो लागि अझै पनि म कँवरा हो।
मार्नु होला है सुरेशजी।
हजुर
ए हस्बेन्ड यहीँ अगाडि राखेको छु, हस्बेन्ड यहीँ अगाडि हुनुहुन्छ।
अघि नै भन्नु पर्दैन।
हस्बेन्ड,
हो त।
तपाईँको हस्बेन्ड देख्यो केटा हो, जिन्दगीमा पैसा केही होइन भन्थ्यौ नि,
मारो
आजको जिन्दगीमा पैसा केही होइन, माया ठुलो उयो हेर
हो।
होइन त?
Very good.
पहिला जुन त राम्रै धर्म कमाउनु भएको रहेछ होइन, आफ्नो बुढी हिरोइन जस्तो लाग्छ, तर फिल्ममै खेल्नु होइन कि। तर एनिवे ठिक छ। प्रमिलाजी, म कहाँ थिएँ? प्रमिलाजीको ब्युटी डिस्क्राइब गर्दै थिएँ यार, हस्बेन्ड भएर उहाँले त त्यही भन्नुहुन्छ होला नि त होइन?
हो नि, हो।
ल जाउँ त जाउँ।
ल प्रमिलाजी, ब्युटी भनेर याद आयो, तपाईँको यो सुन्दरता, तपाईँको यो सुन्दरता बयान गर्ने मसँग शब्द छैन, तपाईँको यो सुन्दरता बयान गर्ने मसँग शब्द छैन।
हजुर।
अनि अनि
शब्दै छैन त के अनि नि भन्ने
बाबा डरायो, बाबा डराएको।
थाहा भए त भनिहाल्थेँ नि।
यो बाबाले थर्कारै मार्ने भयो यार मलाई।
तपाईँको मुस्कान देखेर म सारा पीडा भुलिदिन्छु, तपाईँको मुस्कान देखेर म सारा पीडा भुलिदिन्छु। तपाईँहरू फिल्म हिट होस्, अहिलेको लागि चाहिँ म चलिदिन्छु ल। ल ल।
बाबा।